ल्याउनु अरे त्यहीँ छ।
लिम्बुवानमा पठाएर ट्याक्स कलेक्ट गर्थे नि, त्यस्तै अहिलेसम्मको त्यो ट्याक्स कलेक्टर जस्ता, भोट कलेक्टर जस्ता भइरहेछौँ हामी आदिवासी जनजाति अभियन्ताहरू, नेताहरू।
रहेको म यहाँ
सेवाहरू गर्न चाहन्छु।
कस्तो राम्रो घडी।
यहाँ आएर मैले यो
अवगत गराउन चाहन्छु। त्यसै गरेर हामीसँग चुम्लुङ हिमहरू जो चाहिँ स्थापना काल भएदेखि अहिलेसम्मका पूर्वको लिम्बुवान र काठमाडौँको ललितपुरहरू गरी अहिलेसम्म 19वटा हाम्रा यस्तो हिमहरू र चाहिँ जो लिम्बू भाषा पनि पढ्न सक्ने गरेको निसम हिम गरी चाहिँ 19वटा भवनहरू ट्रस्टहरू गरी सबै गरी सम्पन्न भइसकेको छ। यहाँ जति पनि सहयोग गर्नुहुने सबैजनालाई स्थापना दिवसको अवसरमा म एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु। र यसरी नै चुम्लुङकै नाममा जग्गाहरू अहिले बिघा रोपनी र आना गरी अत्यन्तै ठुलो मात्रामा हामीसँग आजको मितिसम्ममा 28वटा ठाउँमा चाहिँ चुम्लुङको जग्गाहरू चाहिँ हामीसँग प्राप्त भइसकेको छ। र यसरी नै चुम्लुङको जग्गाहरू चाहिँ हामीसँग त्यो प्राप्त भइसकेको छ। त्यो सँगै निर्माणाधीन चुम्लुङ हिमहरू अहिले हामी 6 ठाउँमा काठमाडौँ, धनकुटा, मोरङ, पाँचथरको फालेलुङ, त्यसै गरेर सङ्घसभा गरी हामी 6वटा ठाउँमा निर्माणाधीन अवस्थामा हाम्रो किराँत चुम्लुङको भवनहरू निर्माण हुँदै गरेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यो जति पनि यो सम्म यो उपलब्धिहरूलाई सहयोग गर्नुहुने सबैजनालाई यो म स्थापना दिवसको दिन एकदमै धेरै सम्मानका साथ म स्मरण गराउन चाहन्छु। र यसरी नै हामीसँग विभिन्न पुरस्कार कोषहरू 13वटा हामीसँग पुरस्कार कोषहरू छ। यो पुरस्कार कोषहरू विशेष गरेर छात्रवृत्ति कोषहरू, त्यसै गरेर लिम्बू भाषा र साहित्यमा काम गर्नेहरूलाई प्रोत्साहित गर्ने गरी सबैभन्दा ठुलो मुन्दुम पुरस्कार पनि हामीसँग चाहिँ यो सबै हामीलाई थाहा छ। तर पनि के अरे स्थापना दिवसको दिन फेरि पनि यतिसम्म योगदान गर्नुहुने सबैजनाले म सम्मानका साथ म चाहिँ यहाँहरूलाई सम्झन चाहन्छु।
अन्य सहयोगदाताज्यूहरू र यस समारोहमा चाहिँ उपस्थित सबैमा म हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नगेन सेवा।
अलिअलि नगेन आइमा कमल तिलेला हेर्नुहोस्, यहाँ चाहिँ आइबा थिम्बेन चाहिँ सूची फेरि आसन ग्रहण म जोड्न चाहन्छु। हामीले अघि पनि सम्झेका छौँ किराँत चुम्लुङका उत्कृष्ट सहयोगदाता समाजसेवी अवकाशप्राप्त उपरथी होमकुमार लाउती पाँचथरे समाजका उहाँ अहिले अध्यक्ष पनि हुनुहुन्छ। उहाँ एकदमै धेरै चुम्लुङ गर्न चाहन्छु। र हामी आज मास्कले गर्दा केही उत्कृष्ट आज वितरण गर्दैछौँ। हामी 17 जना र 3टा संस्थाले गर्दैछौँ। 20 जना हुनुहुन्छ हामीसँग आजका सम्मानित व्यक्तित्वहरू। यहाँ ग्रहण गरिनको निम्ति म अनुरोध गर्न चाहन्छु। तर्फ लाग्नेछौँ र कार्यक्रम बत्ती बाल्नुहुनेछ। र आजका प्रमुख अतिथि जो हाम्रो चाहिँ लिम्बू के चाहिँ केलाई चाहिँ बजाएर त्यसैपछि त्योभन्दा पछाडि हामी फेरि हामी यो अघिल्लो अग्रभाग हामी चाहिँ त्रिमूर्तिहरू जो आदिवासी अगाडि गएर त्यसको तयारी अवस्थामा रहिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ।
ठुलो भयो है।
धन्यवाद आजका प्रमुख अतिथि। योभन्दा पछाडि माला रेडी गरिदिनको निमित्त म अगाडि पनि चाहिँ आजका प्रमुख अतिथिबाट माल्यार्पण कार्यक्रम गरेर हामी फेरि आएर यहाँ हामी प्रमुख अतिथि सँगसँगै आजका अतिथिहरू सँगसँगै हामी चाहिँ यहाँनिर अवलोकन गर्ने।
भएन।
पछि पम्फा प्रसादलाई ल्याउनुपर्छ यहाँ।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यहीँदेखि सुरु गर्नुहोस् न। उहाँहरू हुनुहुन्छ कि कलाकार भाइहरू, उहाँ यसो यसो हजुर।
यो चाहिँ विशेष गरी मैले चाहिँ यो डोजर आतङ्क हुँदाखेरि लिएर आएको चित्र हो। यो चाहिँ अब विभिन्न राज्य संस्थाले चाहिँ अब हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा पुरानो तपाईँको चाहिँ अब के भन्छ
यो चाहिँ आधुनिक पेन्टिङ गर्छ भनेर
हजुर धेरै स्वतन्त्र हाम्रो चाहिँ लगभग गर्दैछ।
जनजातिहरूलाई ध्वस्त गर्दैछ, विकास
अब त्यो डोजर आतङ्क भयो अनि मैले अलिकति फिगर पनि देखाउनु खोजेको चाहिँ छु, तर त्यसमा सहयोग गर्ने मान्छे को हुन् भनेर चाहिँ अलिकति क्वेसन गरिरहेको छु होइन। अब हाम्रो त्यो कुराहरू चाहिँ अहिले मास्ने क्रम हुँदैछ। हाम्रो विजय लाउतीले बनाएको यो लिम्बू कल्चरमा चाहिँ अब अलिकति कल्चरल ड्रेसहरू अर्नामेन्ट्सहरूलाई चाहिँ राखेर एउटा ब्युटिफिकेसन चाहिँ देखाउन खोजिरहेको छ होइन। अनि यो चाहिँ मेरो आफ्नै भयो। यसमा चाहिँ मैले अब एउटा यो चाहिँ किराँती महिलाले चाहिँ अब किचनमा काम गरिरहेको जस्तो अलिकति त्यो फ्युजनलाई ल्याउन खोजेको छु।
उहाँ तपाईँकै होइन यो? हजुर ल
त्यस्तै गरी यो चाहिँ विजय लाउती, यसले पनि वाटर कलरबाट चाहिँ एउटा किराँती फेसलाई चाहिँ झल्काउन खोजेको जस्तो गरेको छ। मेघजी तपाईँ आफै भन्नुहोस् त किनभने
लु मेघजी आफै भन्नु।
त्यो चाहिँ पहिला आफ्नै खालको सिस्टम थियो, शासन व्यवस्था थियो भन्ने हिसाबले। यो त एक हिसाबले त्यो मिक्स छ अलिकति।
के हो यो त अचम्म लाग्नु होइन?
यसमा चाहिँ जस्तो कति चाहिँ रेसिस्टेन्सको कुरा छ, कति चाहिँ हिलिङ जस्तो हाम्रो आफ्नै के भन्छ आदिवासीहरूको सिस्टम छ नि, त्यो स्पिरिटलाई पुज्ने अथवा स्पिरिटलाई मान्ने, त्यो सँगसँगै अब त्यो अब तान विशेष गरी अब युमा भन्छ हाम्रो होइन, त्यसलाई त्यसको सिम्बलको रूपमा त्यसरी विभिन्न जोग्राफीमा चाहिँ देखा परेको अथवा मान्छेहरूलाई के भन्छ आँखा दिएर अब त्यस्तो भएको भन्ने छ।
परम्परा
अनि यसमा चाहिँ जस्तो रेसिस्टेन्सको अलिकति हिस्ट्री जस्तो छ।
सूत्रहरू
जस्तो अब पहिला चाहिँ सरकारले अथवा राज्यले चाहिँ कसरी
यसको फेरि पनि भयो। यसको नाम के अरे? ठ्याक्कै यसको यो जुन छ
यसमा चाहिँ मिक्स छ धेरै कुराहरू,
तपाईँको यो इन्फर्मेसन डेस्क जस्तो कुरा छ होइन?
अलिअलि इन्फर्मेसन पनि छ, अलिकति त्यो हिलिङसँग रिलेटेड पनि छ।
यसलाई के भन्छ? यसको नाम चाहिँ के हो?
यो त भिडियो हो। यसमा चाहिँ अब कति अब सप्रेसनको कुरासँग चाहिँ रिलेट गरेर चाहिँ त्यसलाई कसरी रेसिस्ट गरेर त्यसलाई हिलिङ चाहिँ को कुराहरू चाहिँ कसरी कनेक्ट गरेको छ।
ए
अनि यो चाहिँ हिस्टोरिकल त्यो म्यापहरूलाई चाहिँ पहिला पहिला ब्लु प्रिन्ट गर्छ नि म्यापहरू, त्यस्तो टाइपले यो गरेको भयो। अनि यो चाहिँ पहिला राज्यसँग अथवा यो के भन्छ ठुलो राज्य बनाउँदाखेरिको उताको सम्झौता भनौँ न, त्यसलाई नै कनेक्ट गरेर यो अरू म्यापहरू र त्यो रेसिस्टेन्सको हिस्ट्री अनि भूमि चाहिँ राज्यले कसरी खोज्दै लग्यो भन्ने खालको कानुनहरू भूमि सुधारको नाममा।
सम्झौता।
अनि चाहिँ हाम्रो मण्डलमा चाहिँ कहाँदेखि कहाँसम्मको स्पेसलाई समेट्छ भन्ने खालको छ एउटा
यो के भूगोल, जोग्राफी?
जोग्राफी। अब
जोग्राफी कहाँबाट कहाँसम्म गर्छ भनेको?
यो चाहिँ पहिला पृथ्वीनारायण शाहसँग कसरी उताको लिडरहरूले कसरी सम्झौता गर्यो अथवा कसरी राज्यसँग मिस्यो भन्ने हिसाबले।
यो लालमोहर भनेर खुब चर्चित छ। यसलाई उहाँले आर्टमा होइन त्यसलाई हेर्नु, बढ्नु बढ्नु अगाडि बढ्नु बढ्नु त्यो सधैँ यो नरेन्द्र लिम्बूको।
सरिता एउटा ट्रे ल्याउनु अरे त्यहीँ छ। पैसा राख्ने हो यो चाहिँ भन्दा अघि दाजुले भन्दै
युक्सिङ श्रेयमला थिम्बु अनि कमियन। अनि यो जिनिस त के भयो, यो त चल्ने जिनिस हो कि यो?
के रहेछ भनेर हेर्नुभएको यो?
मैले हेरेको थिइनँ यहाँ।
अन्त कस्तो मजाले क्या ठुलो नि देखिने।
डिजिटल सिस्टम
त्यस्तो
चित्रकारहरूको अनेक हुन्छ कि
त्यो भाइ हुनुहुन्न है, किरण भाइ, उहाँले एक्सप्लेन गर्नुहुन्थ्यो नि मजाले।
आदेश दिने उहाँ छ।
ए पुनामा रहेछ ऊ देउ बाबा जस्तो ओली हो। ए ओली बा सरिता।
ओली बा कस्तो राम्रो गरेको क्या।
यो प्रदर्शनी चाहिँ हामी पर्सिसम्म राख्नेछौँ र पर्सिसम्म हामी उपत्यकामा रहनुहुनेहरूले चाहिँ कोही आफ्नो घर परिवार साथी सङ्गीलाई पनि चाहिँ खबर गरेर ल्याउनको निमित्त चाहिँ म सूचना जारी गर्न चाहन्छु।
बनाउने अथवा विशेष कलर गर्ने बाहिरी कस्मेटिक्सहरू बढी युज गर्ने अथवा हामी वेस्टर्नतिर चाहिँ अलिकति मोडर्नाइज हुन गर्दाखेरि चाहिँ हाम्रो कल्चर चाहिँ बिर्साउँदैछौँ है, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो ती कुराहरू चाहिँ जाँदैछ है। अनि यो विरूपाक्ष अब हाम्रो किराँतकालीन भनेर पनि भनेको छ होइन, त्यसमा चाहिँ मैले विरूपाक्षलाई चाहिँ अलिकति टेक्स्चर दिएँ होइन।
कथाहरूलाई, प्रतिरोधी चेतहरूलाई हामीले मनन गऱ्यौँ भने हामीले एउटा भित्तामा यहाँ देख्यौँ, लिम्बुवानले 1831देखि 2078सम्म विद्रोही प्रतिरोधै गरिराखेको रहेछ। मेघजीको यहाँ हामीले आर्टमा देख्यौँ त्यहाँ, होइन? त्यति मात्रै होइन, अरू पनि हाम्रा जुन संस्कृतिहरू छन्, हाम्रा जुन खालका कलाहरू छन्, हाम्रा जुन खालका ज्ञानहरू छन्, ती केवल मनोरञ्जनका साधनहरू रहेन रहेछन्। यो भनेको विचार रहेछ, यहाँ वैचारिक कुराहरू रहेछ, यसमा दर्शनहरू रहेछन् हाम्रा। तर त्यो कहाँ हरायो? हामीले त्यसलाई कसरी रिभाइटलाइज गर्ने होला? कहाँ कहाँ हाम्रा कुराहरू मिसिङ हुँदै आइसक्यो, कहाँ कहाँ हामी चुक्दै आयौँ होला इतिहासका कालखण्डमा? के के परिवेशहरूलाई हामीलाई ती कुराहरू हामीले बिर्सँदै अथवा बिर्सन बाध्य पार्दै आइयो होला? राज्य सरकार होला, राज्य सत्ता होला, अथवा विभिन्न राजनीतिक आरोह अवरोहहरूमा, सङ्घर्षहरूमा हामीले कसरी यसलाई, त्यसैले यहाँ अगाडि हामीले तिनवटा विभूतिहरूको हामीले तस्बिर देख्यौँ, सिरिजङ्गा थेदे, फाल्गुनन्द लिङ्देन, इमान सिंह चेम्जोङ। ती प्रतिनिधि पात्रहरू हरेक राजनीतिक नेपालको हरेक आधुनिक नेपाल निर्माणदेखि अहिलेसम्म हरेक राजनीतिक प्रक्रियाहरूमा याक्थुम्बाहरूले गरिरहेको ऐतिहासिक योगदानहरू अथवा कन्ट्रिब्युसनहरूको आफ्नै श्रृङ्खलाहरू छन्। त्यो नेपालका आदिवासी जनजातिहरूको छन्, चाहे त्यो मगरको होला, थारूको होला, शेर्पाको होला, अथवा राजवंशीको होला, धिमालको होला, मेचीको होला, तपाईँको सिङसाको होला, अथवा हामी दुराको होला, सियारको होला, छन्त्यालको होला, कुमालको होला, पर राउटेदेखि लिएर ब्यासी सौका अथवा राजीदेखि लिएर विभिन्न नेपालका आदिवासी जनजातिहरूको यो जुन योगदानहरू आइरहेका छ, यसलाई हामीले एउटा ऐतिहासिक कालखण्डलाई अहिलेको परिवेशमा बसेर चिन्तन र मनन गर्ने कुरा चाहिँ यो सँग सम्बन्धित चाहिँ स्थापना दिवस सम्झिने कुरा होला। म चाहिँ त्यसै चुम्लुङले अथवा कुनै पनि सङ्गठनले स्थापना दिवसको अहिलेसम्म उसले इतिहासका विभिन्न कालखण्डहरूमा के के गर्दै आयो, के के गर्न सकिरहेको छैन, के के गर्नुपर्ने हो, यही होला यो सम्झिनेको कुरा। के के गर्दै आयौँ हामीले, के के राम्रा कुराहरू गर्दै आयौँ, के के इतिहासका विभिन्न कालखण्डमा हामीले चुक्दै आयौँ अथवा बिर्सँदै आयौँ, जहाँ गर्नै सक्ने कामहरू पनि गर्न सकेनौँ, अब चाहिँ के गर्ने होला अहिलेको कन्टेक्स्टमा बसेर, अहिलेको परिवेशमा बसेर, समय र परिस्थितिको कालमा, अहिलेको कालमा बसेर भन्दा एकै लाइनमा भन्दा म यसलाई सम्झिँदाखेरि यो स्थापना 33औं वर्षको एउटा यो जवानी, चुम्लुङको एउटा जवानी उमेरलाई सम्झिँदाखेरि म के मात्रै भन्न चाहन्छु भन्दा हरेक पुस्ताले, हरेक जेनेरेसनले अथवा जेनेरेसनले हामीले अथवा सङ्घर्ष चाहिँ त्यस समय कालखण्डमा विभिन्न सङ्घर्षका स्वरूपहरू, सङ्घर्षहरू हामीले गर्दै अगाडि बढ्नुभन्दा हामीसँग अर्को विकल्प रहेन रहेछ। त्यसैले म चाहिँ किन यो भनिरहेको छु भन्दा हिजोदेखि अहिलेसम्म अथवा इमान सिंह चेम्जोङदेखि लिएर फाल्गुनन्ददेखि लिएर अथवा सिरिजङ्गादेखि लिएर अथवा राजनीतिक प्रक्रियामा जीबी याक्थुम्बादेखि लिएर हामी विभिन्न अहिले 10 वर्ष युद्ध, 7 सालको क्रान्ति, पञ्चायत व्यवस्थाको विरुद्ध अथवा विभिन्न कालखण्डमा परिवर्तनमा हामीले जे जे गर्दै आयौँ त्यो सन्दर्भसँग जोडेर अब चुम्लुङले के गर्नुपर्छ होला, नेपालको आदिवासी जनजाति आन्दोलनको एउटा महत्त्वपूर्ण संस्थापक सदस्य सङ्गठन भएको नाताले हामीले के गर्नुपर्छ होला भन्ने कुरामा म केही रिफ्लेक्सन गर्छु। म युवा भएकोले केही रिफ्लेक्सन गर्न मन लाग्यो। हामी अहिले हामीले हाम्रा दर्शनहरूमा हामीले हेऱ्यौँ भने अथवा हाम्रा मुन्दुमी संस्कृतिहरूमा, मुन्दुमी विचारहरूमा अथवा हाम्रा विभिन्न चोहरूमा अथवा भेजाहरूमा, नालसभाहरूमा अथवा थारूको बर्गरमा, गुथीमा, हामीले विभिन्न दर्शनहरूमा हामीले हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दा संसारलाई बुझ्ने एउटा कुरा रहेछ, बदल्ने अर्को कुरा रहेछ। संसारलाई बुझ्न त सकिने, बुझ्ने, हेर्ने, अध्ययन गर्ने, लेखाजोखा गर्ने, तर त्यसलाई बदल्ने कसरी होला? त्यसैले हामीले त्यो बदल्नेतिर अथवा हामीले अर्को दर्शनमा हेऱ्यौँ भने बुद्धलाई सम्झ्यौँ भने दुःख त छ, समस्या त छ, तर त्योभन्दा मुक्ति कसरी प्राप्त गर्ने होला? मैले त्यसलाई नेपालको आदिवासी जनजाति आन्दोलनसँग यो वैचारिकलाई लिएर मैले आएँ भने, यहाँ कुरा मैले जोडेँ भने हामीसँग हाम्रा सवालहरू छन्, हाम्रा मुद्दाहरू छन्, सल्टिएका छैनन्, सुल्झिएका छैनन्। लिम्बुवानको मुद्दा सुल्टिएको छैन, जिकिर गरिरहेका छ, लिम्बुवान चाहिन्छ भनिरहेछ, तामसालिङ चाहिन्छ भनिरहेका छ, नेवा चाहिन्छ, मगरात तमुवान स्वशासनको मुद्दा छ आदिवासीको। संसारभरका आदिवासीहरूले जो अभ्यास गरिरहेका छन्, चाहे ल्याटिन अमेरिकाको कुरा गरौँ, चाहे यहीँ भारतको कुरा गरौँ, अथवा अरू देशहरूको क्यानाडाको कुरा गरौँ, अस्ट्रेलियाको कुरा गरौँ, अथवा अमेरिकाको नेटिभ अमेरिकन्सको कुरा गरौँ। त्यसैले यो सन्दर्भसँग जोडेर हेर्दाखेरि हामीले यो आलोकमा राखेर हामीले हेऱ्यौँ भने अब हामीले बदल्न पर्ने कुरा छ, हामीले मुक्ति प्राप्त गर्ने कुरा छ यी मुद्दाहरू, न कि रोना धोना एकदम रियाक्सनरी भएर मात्रै राज्यले एउटा काम गर्छ त्यसमा रियाक्सनरीमा मात्रै समय खर्च गरिरहेका छ, अथवा केही कुराहरू लिएर आउँछ, विधेयक लिएर आउँछ, ऐन कानुन लिएर आउँछ, अनि हामी त्यसमा प्रतिक्रिया मात्रै जनाइरहेका छौँ। तर कन्स्ट्रक्टिभ वेबले, अल्टरनेटिभ वेबले अथवा वैकल्पिक रूपले, सिर्जनात्मक रूपले त्यो तरिकाले हामीले काम गर्ने कि गर्ने होइन, यो इतिहासको यो सन्दर्भसँग राखेर यो स्थापना दिवसलाई सम्झनुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर नेपालको आदिवासी जनजाति आन्दोलनलाई म यो पुस्ता त्यहाँ जोडिँदै गर्दाखेरि मेरा केही रिजर्भेसनहरू छन् त्यो आदिवासी जनजाति आन्दोलनसँग, त्यहाँ लागेका नेता अभियन्ताहरूको कर्मसँग मेरा केही रिजर्भेसन छन्। त्यो भनेको हामीसँग, म आफू स्वयंसँग मेरा केही रिजर्भेसनहरू छन्। हामी कस्तो भयौँ भन्दा राजनीतिक हाम्रो आन्दोलनमा हामी कस्ता मान्छे समाहित भयौँ भन्दा एउटा राजनीतिक दलमा तपाईँ हाम्रा अनुहारका मान्छेहरू छन् जो सामाजिक संस्था भनेपछि यो काम नलाग्ने संस्थाहरूमा मान्छेले समय खर्च गरिरहेछ भन्ने एउटा विचार बोक्ने मान्छेहरू छन् जो राजनीति गरिरहेछन्, राजनीतिक दलमा छन्। त्यसै कारण अर्को छ फेरि सामाजिक संस्थामा छ, राजनीतिक दललाई एक कोरो यो कामै लागेन राजनीतिक दलहरू, यो राजनीतिक दलले केही चाहिँ नभए हामीलाई मात्रै हाम्रा कुराहरूलाई मार्ने र हाम्रा कुराहरूलाई किल गर्ने, हाम्रा कुराहरूलाई भूमि खोज्ने अथवा हाम्रा स्रोत साधनमाथि चाहिँ नियन्त्रण र स्वामित्वको कुरालाई चाहिँ उनीहरूले अवहेलना गर्ने, इग्नोर गर्ने, यो खालको कुरा भयो भने यो दुईटा कोणहरू परस्पर विरोधी कोणहरू छन्। हेर्दाखेरि हाम्रा नेता अभियन्ता पनि हाम्रा सङ्गठनहरू कस्ता भइरहेका छन् भन्दा स्प्रिङ बोर्ड जस्तो जनजाति महासङ्घको उपाध्यक्ष म भएँ भने म कुन कुन राजनीतिक दलबाट लाभ पाउँछु भन्ने मेरो दिमागमा आउने स्प्रिङ बोर्ड जस्तो हाम्रा संस्थाहरू। मैले महासङ्घको एउटा उदाहरण दिएँ होला, अथवा अरू संस्थाहरू, मगर होला, गुरुङ होला, राई होला, लिम्बू होला, चुम्लुङ होला, अथवा अरू थारूहरू होला, महिला महासङ्घ होला, विभिन्न हाम्रा सङ्गठनहरू भनेको म जनजाति महासङ्घमा यस्तो छु, म महिला महासङ्घमा यस्तो छु, त्यसो भएको हुनाले मेरो हैसियत त्यो पार्टीमा के हुन्छ बार्गेनिङ गर्नमा। त्यसैले मलाई के लाग्छ कहिलेकाहीँ भन्दा हामी कस्ता भइरहेछौँ भन्दा राजनीतिक दलको राज्यले ट्याक्स कलेक्ट गर्न उठाउने ट्याक्स कलेक्टरहरू पठाउँछ नि राज्यले, पहिला हाम्रो लिम्बूहरूमा पठाएर ट्याक्स कलेक्ट गर्थे नि, त्यस्तै अहिलेसम्मको त्यो ट्याक्स कलेक्टर जस्ता, भोट कलेक्टर जस्ता भइरहेछौँ हामी आदिवासी जनजाति अभियन्ताहरू, नेताहरू कहिलेकाहीँ। अनि अर्को मल्टिनेसनल कम्पनीमा हामीले गएर हेऱ्यौँ भने, मल्टिनेसनल कम्पनीमा हामीले हेऱ्यौँ भने बजारका प्रतिनिधि जस्ता। राजनीतिक दलभित्र हाम्रो मान्छेले के गरिरहेछ, के गर्नुपर्ने हो, सामाजिक संस्थाले के गरिरहेका छन्, त्यो चुकाइमा जनजाति महासङ्घ स्वयं पनि छ। त्यसो भएको हुनाले हामीले आफूलाई फर्केर एकचोटि राम्रोसँग ननिया, मैले यो प्रसङ्ग मात्रै जोड्न खोजिरहेको, त्यसरी सम्झिने होला यो स्थापना दिवसलाई। यो मेरो दोस्रो कुरा, दोस्रो खण्डमा हुन्छ। अब अन्तिम खण्डमा मेरो कुरा के मात्रै हुन्छ भन्दा अन्तिम खण्डतिर
तथा बढी भयो, धेरैलाई थाहा छ। हाम्रो अर्जुन लिम्बू यहाँ हुनुहुन्छ, आदिवासी